ल ल हिँड अब, बुवाले भन्नुभयो। हामी भक्तपुरतर्फ लम्कियौँ। गाडी चढेर कमल विनायकसम्म आउँदा हजुरबुवा, हजुरआमा, आमा, बहिनी, गाउँका साथीभाइ सबै आँखा अगाडि आइरहे। कमल विनायकमा किन्न बाँकी सामान किनेर जगातीतर्फ बढियो। सागा पुग्ने गाडीमा बसेर बाहिर हेर्दै गर्दा मनमा अनेक कुरा खेलिरहे। एसएलसी पास गरेर आफू कति न ठुलो भइसकेको ठान्थे, तर घरबाट निस्कँदा भने कुनै बालकका झैँ आँखा रसाए। परिवारबाट केही समयका लागि मात्र टाढा हुन लाग्दा पनि वर्षौं नभेटिने जसरी रुन खोज्दै थिए। सागा पुग्दा डाँडामा ठिङ्ग उभिएका शिवजीले मलाई नै हेरेर मुस्काइरहेका जस्तो लाग्थ्यो। उनलाई सायद बिहान चढाएको दुध मिठो लागेको थियो। स्कुलमा दाखिला हुने पुरुषको लाममा उभिँदासम्म मन अलिक हलुङ्गो भइसकेको थियो। आफू जस्तै केटाकेटीहरू ठुल्ठुला झोला बोकेर यताउति गरिराखेका थिए। कोही सिरक डसना त कोही टिनका बाकस झुन्ड्याउँदै हिँडिराखेका थिए। लाममा पालो आएपछि त्यहाँ बसेका सरहरूले विद्यार्थीको झोला पुरै खोतल खातल पार्दा रहेछन्। कापी छ भने पानाहरू पनि पल्टाएर हेर्दा रहेछन्। लगाएको लुगा छमछुम पारी केही सोधपुछ गर्दा रहेछन्। त्यो देखेर बुवाले मतिर हेर्दै आँखा सन्काउनु भयो। म थोरै हाँसे मात्र। एकैछिनमा मेरो पालो आयो। ती सरले घरबाट ल्याएका मेरा मनपर्ने दुईवटा टी-सर्ट अनि आमाले हालिदिनु भएको घिउ र अचार घर नै फर्कने बताए। साथमा मेरो कालो झोला पनि फिर्ता हुने भएपछि थाहा भयो कि त्यहाँ टी-सर्टदेखि झोलासम्म सबैमा स्कुलको छाप हुनुपर्ने रहेछ। अर्थात् सबै विद्यार्थीले एकै थरी सामान प्रयोग गर्नुपर्ने रहेछ। बुवा त्यहीँबाट फर्कनु पर्ने रहेछ। ध्यान दिएर पढ्नु, राम्रोको मात्र सङ्गत गर्नु, मजाले खानु भनेर बुवा फर्कनु भयो। बुवासँग छुटिँदा फेरि मनमा कस्तो कस्तो भयो। होस्टेलसम्म पुर्याउने केटोनिर पुगेपछि उसले तिमी नयाँ विद्यार्थी हो भनेर सोध्यो। मैले हो भनेपछि मेरो नाम चाहिँ विनोद हो है भन्दै मेरो परिचय दियो। म आकाश केसी, मैले उसँग हात मिलाउँदै भने। उसँगै अरू नयाँ केटाहरू पनि उभिएका थिए। सबैसँग हात मिलाए। पातलो तर फुर्तिलो त्यो केटाले हामीलाई बास्केटबल कोर्ट चिनाउँदै होस्टेलतिर लैजाँदै थियो। त्यसै बेला मैले हामीतिर आइरहेको केटीहरूको हुलमा भर्ना फारम बुझाउन आएका दिन मेरो छातामुनि ओत लागेकी केटीलाई देखेँ। कुन मान्छे कहाँ भेटिन्छ थाहै नहुँदो रहेछ। मैले त ऊ त्यही सागातिरकै कोही थिए होली भन्ने सोचेको थिएँ। पुलिस स्कुलमा पढ्न आउन आँटेकी विद्यार्थी होली भनेर त सोचेकै थिइनँ। उसलाई त्यहाँ यसरी देख्न पाउँदा रमाइलो लाग्यो। फेरि भेटिएली कि भनेर त झन् कसरी सोच्नु। ऊ निन्याउरो मुहार लगाएर हिँडिरहेकी थिए। उसले पनि मलाई देख्ली कि भनेर मैले त्यो हुलतिर हेरिरहेँ। बिचरी उसलाई पनि परिवारले छाडेर गएकामा सायद नरमाइलो लागेको थियो। दायाँ बायाँ नहेरी हिँडेकी ऊ टोलीसँगै केटीहरूको होस्टेलतिर लागि। हामी पनि घुमाउरो सडक घुम्दै कक्षा 11 र 12 का केटाहरूको होस्टेलमा पुग्यौँ। दुई तले त्यो भवनको तल्लो तलामा पुग्दा अँध्यारो लामो प्यासेजको दायाँ बायाँ लस्करै ढोकाहरू देखिए। हामी निलो प्रेम उपन्यास वाचन गरिराखेका छौँ। बाँकी वाचन अर्को संस्करणमा गरौँला भन्दै छुटिन्छौँ। हवस् त, नमस्कार।